हुन्छ। हेर्नुहोस् न म के बनाउँदैछु आज। मेरा बच्चाहरू स्कुलबाट आउँदा उनीहरूलाई सरप्राइज दिन भन्दै मैले बनाउँदैछु। मैले अलिकति भिडियो एडिट गरेँ क्या साथीहरू, भिडियो लङ हुने भएको भएर मैले स्टार्टिङदेखि देखाइनँ। मैले त्यो मिक्सीको जारमा 3टा कोसा केरा, 1 कचौरा सुजी, 1 कचौरा चिनी, 1 कचौरा दुध राखेर मिक्सीको जारमा पिसेँ साथीहरूलाई। हेर्नुहोस्, अनि त्यत्तिको प्युरी भइसकेपछि मैले पछि 1 चम्चा कोको पाउडर राखेर अब म उसलाई चलाउँदैछु। ल हेर्नुहोस् त, यो राखिसकेपछि मजाले फिट्नुपर्छ। मैले फिटिसकेँ साथीहरू। अब मैले त्यसलाई एकछिन रेस्ट गर्न छोडिदिन्छु। तब तक मैले कचौरामा घिउ लगाउँछु साथीहरू। कचौरामा घिउ लगाइसकेँ। अब मैले बेकिङ पाउडर राखेकै थिएन, अब बेकिङ पाउडर राख्छु साथीहरू। ल हेर्नुहोस् त, बेकिङ पाउडर राखेँ। बेकिङ पाउडर राखिसके पछाडि अब एकछिन त्यसलाई चलाउँछु त्यो ब्याटरलाई। ल हेर्नुहोस् त, मैले ब्याटरलाई चलाउँदैछु। ल हेर्नु कस्तो राम्रो कलर आएको छ क्या। ल हेर्नुहोस् त, मैले बेकिङ पाउडर राखेर चलाएँ साथीहरू। अब म त्यो बेकिङ पाउडर राखेर चलाइसकेपछि त्यो मिश्रणलाई अब म त्यो तिनवटा कचौरामा राख्छु साथीहरू। तिनवटा कचौरामा मैले घिउ लगाएकी छु। त्यो तिनवटा कचौरामा मैले बच्चाहरूको लागि के हो त भन्दा कप केक बनाइदिँदैछु साथीहरू। उनीहरूलाई थाहा छैन, आज स्कुलबाट आउँदाखेरि उनीहरूको लागि सरप्राइज भनेर मैले कप केक बनाउन लागेकी। ल हेर्नुहोस् त, मैले अब कचौरामा एक एक गरी तिनवटा कचौरामा खनाउँदैछु साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, मैले तिनवटा कचौरामा त्यो ब्याटरलाई खनाउँदैछु। हेर्नुहोस् त, ल तिनवटा कचौरामा त्यसरी खनाउँदैछु। ल हेर्नुहोस् त, मैले खनाइसकेँ साथीहरू। अब मैले त्यसलाई ट्याप ट्याप गर्छु। ल हेर्नु, यसरी ट्याप ट्याप गरेपछि हावा पस्दैन, कतै खोक्रो हुँदैन, सर्लक्क एकै नासले बन्छ।
राधे बजरङ्गबली।
अब मैले प्रि हिट गरिसकेकी छु कराई। कराईमा नुन राखेर प्रि हिट अघि नै गरेको, लगभग 10 मिनट जति मैले प्रि हिट गरेँ।
मलाई सपोर्ट गर्नुहुने मेरो सब्सक्राइब गरिदिनु हुनेछ सबै साथीहरू धेरै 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 धन्यवाद।
अनि मैले त्यहाँ सानो सानो टुक्रा पारेर राखेको थिएँ काजुलाई, काजुले गार्निस गरेँ। काजुले गार्निस गर्दैछु साथीहरू त्यो कचौरामा। अनि मैले प्रि हिट गरेर नुन कराई, नुन के अरे कराईमाथि अथवा भित्र नुन राखेर मैले प्रिहिट गरेकी छु है। कराईमा लगभग 10 मिनट जति प्रिहिट हुन छोड्नुपर्छ। अब मैले त्यो प्रिहिट गरेको कराईमा स्ट्यान्ड राख्छु साथीहरूलाई। हेर्नुहोस् त, स्ट्यान्ड राखेँ। स्ट्यान्ड राखिसके पछाडि अब मैले तिनवटा कचौरालाई टक टक मिलाएर टक्क राखिदिन्छु साथीहरू। ल हेर्नुहोस् त, मैले तिनवटा कचौरालाई टक टक मिलाएर राखेँ साथीहरू। ल हेर्नुहोस् त, मैले तिनवटा कचौरा त्यस्तो मजासँग राखेकी छु। अब ढक्कन लगाएर लगभग 40 देखि 45 मिनटसम्म मैले सानो आगोमा छोडिदिन्छु त्यसलाई पाक्नलाई। ल हेर्नुहोस्, मेरो केक रेडी भइसक्यो साथीहरू। भिडियो मैले स्किप गरेँ बिचबिचको, किनकि अति नै लामो भयो। ल हेर्नुहोस्, मैले 1 घन्टा जति रुम टेम्परेचरमा राखेर कचौराबाट मैले कप केक निकाल्दैछु। त्यही बिचमा मेरा छोरछोरी आएर उफ्री र बाफ्री गाड्दैछन्। आहा, कति राम्रो हजुरले हामीलाई भनिसेन। ल हेर्नु, म खुसीले फुरुक्क छु छोरछोरीको एक्साइटमेन्ट देखेर। ल हेर्नु त, कति एक्साइटेड छन् मेरा छोराछोरी। फेरि यति राम्रो बन्यो कि ल हेर्नुहोस्, यस्तो राम्रो बन्यो। मैले यति राम्रो बन्ला भनेर सोचेको थिएन। ल यस्तो स्पोन्जी बनेको छ। अनि म पख न पख एकछिन यति मैले भिडियो गर्दैछु भनेर फकाउनु पर्यो केटाकेटीलाई। ल हेर्नुहोस्, यति राम्रो मेरो कप केक रेडी भयो साथीहरू। अब म त्यो कप केकलाई बच्चाहरूलाई दिन्छु। हेर्नु त्यो छोरछोरी यति खुसी भएका छन्। ल हेर्नुहोस्, ल हेर्नु, यस्तो स्पोन्जी बन्यो कि म आफै खुसीको सीमा भएन। ल हेर्नु, कप केक यति राम्रो बनिदियो। अब म बच्चाहरूलाई पनि दिन्छु उनीहरूलाई। ल हेर्नु, काटेर पनि देखाएँ साथीहरू, यति राम्रो बनेको थियो र खाँदा त यति टेस्ट।